म एक्लै हो। यो चाहिँ चाउचाउ भइहाल्यो। यो लसुनको पात बेलैमा छ भन्नु लाग्यो। खानु बेलैमा। नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो हेर्दै गर्नुहोला। भिडियो चाहिँ आज के को हुनेछ भने अहिले चाहिँ बेलुकाको 5:22 भइसक्यो। म चाहिँ खाना बनाउँदैछु, हेर्दै गर्नु है त। म चाहिँ अब आगो फुक्दैछु, एक्लै छु। एक्लै भएको कारणले ल, म एक्लै हो। यो चाहिँ चाउचाउ भइहाल्यो। यो लसुनको पात, यो धनियाँको पत्ता हालेर बनाउने। चिसोले कस्तो त मात्रै। अर्को यो पनि छ, भुजिया पनि यही हालिदिन्छु। ल है साथीहरू, कुन चाहिँ खोर्सानी हो? ल, म त अब खान सुरु गरेँ है साथीहरू। एक्लै हो, एक्लै खानै पर्ने। ले। खाएँ साथीहरू, म त बेलैमा छ भन्नु लाग्यो। खानु बेलैमा बस्नु।
तातो पानी खानु पर्यो। तातो पानी खाएर गएर तातो भएर सुत्नु पर्ला। लस दुईमा हो, पिसाब मजा लाग्यो राति, पिसाब लाग्यो भने लागोस्, केही छैन, खाइदिने पानी त। तातो भएछ। भुँडी टन्न भयो। ल बढी भयो। बत्ती बालिसकेँ। यहाँ मेरो कान्छो छोराको कोठा पनि बाल्यो होइन, कान्छो छोरा काठमाडौँ गएको छ, भोलि आउँछ। अनि यतापट्टि पनि यता पनि बालेको छ। यता हाम्रो कोठा यस्तो छ, यहाँनिर थान, यहाँ तल्लो कोठा पनि बालेको छु। ल म एक्लै हो, अब जहाँ जहाँ सुते पनि जहाँ जहाँ बसे पनि हुने भयो। अब चाहिँ भित्र जान्छु। मेरो कोठा बत्ती बालेर आएको कोठातिर मा। अब चाहिँ मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ देश विदेश नेपाल अधिराज्य संसारभरिबाट हेर्ने सम्पूर्णलाई धेरै धेरै मनैभित्रबाट धन्यवाद दिन चाहन्छु भन्दै, सबैजना सन्चै होला, आरामै होला, तपाईँहरूको खाना पाकेको छैन होला, राम्ररी पकाएर खानु होला। म चाहिँ एक्लै हुनाले अल्छी लाग्यो भात पकाउनु, चाउमिन बनाएँ खाएँ। अब भित्र जानेछु। स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु होला। जाडो महिना छ, स्वास्थ्यको ख्याल राख्नु होला भन्दै आजलाई चाहिँ मैले भिडियो इन्ड गर्न जाँदैछु। भिडियो इन्ड गर्नुभन्दा अगाडि चाहिँ सधैँ नै भन्ने गरेको छु, आज पनि भन्ने छु, मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नु होला। एक्लै पनि कस्तो अल्छी गरेर चाउचाउ पकाएर खाने, भात नखाने नभन्नु होला होइन। मलाई अल्छी लाग्यो एक्लै भएर। मलाई जे पनि रुच्छ खाना, भातभन्दा म यस्तो कटाङ कुटुङ नै धेरै रुच्छु। त्यही भएर चाउचाउ बनाएर खाएँ। नराम्रो नसोचिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। अनि मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला, माया गरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरेर भन्न चाहन्छु। अनि भिडियो लिएर आउनेछु, त्यो भिडियो अर्को भिडियो आउने बेलासम्म मेरो भिडियो हेरिदिनु होला भन्दै बाई बाई।